यति बेला हामी अमला टिप्न जाँदै गर्दाखेरि एउटा बुट्टामा चाहिँ अलिअलि अमलाहरू भेटियो। अनि यस्तो एउटा गेडो चाहेको त मरिजाम, यति मिठो यति मिठो, गुलियो न गुलियो भइसकेका यार अमला त। हुन त अब छिप्पिने सिजन भएर पनि होला, एकदमै गुलिया भएका। अनि हामी अब यस्तो अप्ठ्यारो बाटोमा बल्ल तल्ल गर्दै हिँडिरहेछौँ। अब हजुरहरूलाई थाहा छँदैछ, अब अहिलेका बालबच्चाहरूलाई त खासै यस्तो भिर भन्ने कस्तो हुन्छ भन्ने कुरा त खासै थाहा छैन। तर हामीले त बाल्यकालमा त यो भिर त धेरैचोटि हिँड्यो। अब डोको र मुठो घाँस काटेर यही भिरमा हामीहरू घाँस लिएर आउने जाने गर्थ्यौँ। बिहान सबेरै उठेर अनि चियापानी खाएर डोको लिएर घाँस काट्न हिँडिहाल्थ्यौँ। यही भिरमा हामीले डोको र मुठो घाँस काटेर लिएर हिँडिराखेको मान्छे हो। अब तपाईँहरूले पनि यो भिरमा आएर घाँस काट्नु भएको होला होइन, तपाईँहरूलाई पनि यो भिरको एकदमै याद आएको होला। अब अहिले भिर नआएको कति वर्ष भइसक्यो तपाईँहरू। अनि आज हामी पनि यसो अब अमला पनि चाख्नु पर्यो, भिर पनि हेर्नु पर्यो। अनि हाम्रो साथीभाइहरू, हाम्रो दाईहरू, दिदी आमा बुवाहरूलाई पनि एकचोटि यो भिर कस्तो भएछ त नि भनेर देखाइदिउँ भनेर पनि मैले यो भिडियो बनाएको छु, हेर्नु होला। अनि एकदमै गाह्रो छ, ढुङ्गाहरू यस्तो छ, यस्तो भिर छ। अनि हामी दुईजना चाहिँ आज हिँडिरहेछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो भिडियो, जस्तो लागेछ त्यस्तै आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। अनि अमला खोज्दै जाँदाखेरि खासै धेरै अमलाहरू त भेटिरहेको छैन, अलिअलि पातलो पातलो रहेछ अलिअलि हाँगाहरूमा। हुन त अब अहिले अमलाको सिजन पनि सकिएर होला, तर अमला चाहिँ जुन भेटिएको अमला छ खाँदाखेरि एकदमै मिठो, एकदमै गुलियो, असाध्यै मिठो अमला रहेछ। पहिला चाहिँ हामीले अलिक कलिलैमा टिपेर खाइएको थियो। पहिला चाहिँ अब लगभग कार्तिकमै आएर हामीले अमला खान्थ्यौँ भने अहिले चाहिँ पुस महिनामा आउँदाखेरि
अलिकति रहेछ नि यस्तो।
अमलाका बुटो हेर्नुहोस् ठुल्ठुलो छ, तर अमलाहरू खासै छैन। कता कति अलिअलि छोडिएका रहेका थोरै पातला अमलाहरू छन्। तिनी हामीले यसो खोज्दै एक दुईवटा गेडा जम्मा गर्दै हिँडिराखेका छौँ। अब यहाँपट्टि उ त्यो माथि टुप्पामा एउटा दुईवटा गेडा देखिए रहेछ। अब ती टुप्पाका कसरी टिप्नु गाह्रो छ।
तपाईँ त अमलाको रुखहरू अलिक धेरै छन् होइन?
अझै उहाँ तल तल अझ धेरै छन् बुट्टाहरू जति पनि छन्, तर धेरै गेडाहरू फलेको चाहिँ देखिरहेको छैन। त्यहाँ तलपट्टि एउटा बुट्टामा छ कि जस्तो लाग्यो। त्यहाँ हो, त्यहाँ ऊ त्यो हाँगामा दुई तिनवटा गेडा रहेछन् हो उहाँ तलपट्टि हेरौँ त। यस्तो खतरनाक बाटो हुँदै हामीले यो अमला खोजिराखेका छौँ। अनि यदि तपाईँहरूलाई चाहिएछ भनेदेखि भन्नुहोला होइन। अब हामीलाई चाहिँ अमला एकदमै मनपर्छ। सानो बाल्यकालदेखि यहाँका अमला टिपेर खाइराखेको मान्छे हो। यस्तो अमलाहरू बेला बेलामा खाइराख्नुपर्छ। बिहान सबेरैको घाम झुल्किँदैखेरि बिहानीको पहिलो सुरुवात चाहिँ हामीले अमलाको एउटा गेडोबाट गऱ्यौँ भने दिनको सुरुवात पनि राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ। साथीहरू, यहाँपट्टि दुई तिनवटा गेडा मैले देख्न सक्छु, म तपाईँहरूलाई देखाउँछु। होरमापट्टि दुईवटा गेडा भेटियो। यत्रो हिँड्दाखेरि हामीले बल्ल दुईवटा गेडा अमला भेटियो। यस्तो छ साथीहरू, अमला खोज्न पनि एकदमै गाह्रो छ। उहाँ राजीवले पनि उता भिरतिर अमला खोज्दै झाडी झाडी हिँडिराखेका छन्, दुःख गरिराखेका छन्।
अलिकति भेटियो यहाँ।
भेटियो उहाँ चाहिँ अमला भेटियो अरे अलिअलि। अब यहाँ मैले यस्तो भएको दुईवटा गेडा त टिप्नु पर्यो साथीहरू होइन। यही दुईवटा गेडा पनि छोड्दै छोड्दै हिँड्यो भने लास्टमा यी खा भने जस्तो हुन्छ क्या। त्यही भएर एउटा गेडा पनि नछोडिकन सर्लक्क लग्यो भने एउटा एउटा गर्दा गर्दै 100वटा 200वटा 1000वटा हुने त हुन्।
त्यही भएर यी एउटा पनि गेडाहरू नछोडिकन हामीले सर्लगै टिप्नुपर्ने हुन्छ साथीहरू। अब अर्को भिडियो चाहिँ अर्को पार्टमा हेर्नु होला। अहिलेको लागि यति नै है। म त्यो दुईवटा गेडा टिप्छु अनि फेरि म अर्को बनाउँछु।